भनेर राख्नु होला।
जुन यो दुईवटा नयाँ ठुला दलहरू मिलेर जुन सरकार गठन भएको छ अहिले, यो सरकारमा चाहिँ एउटा संविधान संशोधनको कुरा उठिरहेको छ। यो विषयलाई तपाईँको पार्टीले कसरी हेरेको छ, तपाईँको धारणा चाहिँ के छ यसमा?
अब भोट गर्ने अरू सबैको भइसक्यो।
यसलाई भनिहालौँ, सरकारले जुन प्रकारको संविधान संशोधनको कुरा गरेको छ, सब पार्टीका नेता, पार्टीको चरित्र, यो संसदवादी पार्टीहरू जस्तै नेपाली काङ्ग्रेस र एमाले पार्टी भनेको पश्चगामी प्रतिगामी पार्टीहरू हुन् उनीहरू, र त्यो पार्टीका नेताहरू जुन पार्टी अत्यन्तै भ्रष्ट पतित प्रकारको तिनको चरित्र रहने गरेको छ। जस्तो तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसका नेताहरू जो मन्त्री हुनुभएको छ उहाँहरू चाहिँ भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई विदेशमा बिक्री गर्ने र पैसा आर्जन गर्ने, पैसा कमाउने, व्यापार गर्ने त्यो प्रकारका व्यक्तिहरू अहिले सरकारमा भएको हामीले तपाईँ सबैले देखेका छौँ। र त्यो पार्टी जसले नेपालमा गणतन्त्र आउने कुरा बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु, राजतन्त्रको अन्त्य हुनु भनेको उस्तै उस्तै हो भन्ने व्यक्तिहरू चाहिँ अहिले सरकारमा छन्। ती व्यक्तिहरू चाहिँ नेपालमा गणतन्त्र, जनताको अधिकार स्थापित भएको, जाति जनजातिका अधिकारहरू स्थापित भएको या अझ योभन्दा अग्रगामी समाज, वैज्ञानिक समाजवादी समाज स्थापित भएको हेर्न नचाहने, जनताको प्रगति नचाहने र सत्तामा मात्रै जाने विदेशी प्रतिगामीहरूको आडमा र देशलाई खोक्रो पार्ने, देशलाई लुटपाट गर्ने यो प्रकारका व्यक्तिहरू जो सरकारमा छन् र ती सरकारमा भएका व्यक्तिहरूले संविधान संशोधनको कुरा गरेका छन्, त्यसले के कुरालाई चाहिँ स्पष्ट सङ्केत गर्छ भने अहिले संविधान जो जुन अवस्थामा छ त्योभन्दा पश्चगामी प्रकारको संविधानतिर उनीहरू जाँदैछन् भन्ने कुरा त्यहाँ प्रश्न हुन्छ। हाम्रो पार्टी त्यो निर्केलमा पुगेको छ।
एउटा प्रश्न गरेको त्यो आरक्षणको कुरा छ नि, अहिले बङ्गलादेशमा पनि त्यो 30% आरक्षणले गर्दा त्यहाँको प्रधानमन्त्रीले देश छोड्नुपर्ने स्थिति बन्यो होइन, सुरुवात त्यहाँबाट भएको नि। अहिले नेपालमा पनि आरक्षणहरू धेरै छ, आरक्षणको मामला थुप्रै आरक्षणहरू छ मान्छेहरू। यो बङ्गलादेश र नेपालको आरक्षणमा के फरक छ, त्यसको प्रभाव नेपालमा पर्छ होला कि पर्दैन?
आरक्षणको कुरा बङ्गलादेशको एउटा प्रकारको छ। त्यहाँ चाहिँ अब हामीलाई जानकारी भएअनुसार हामीलाई जति
सेनानीका छोराछोरीहरूलाई चाहिँ होइन, त्यो स्वतन्त्र भइसकेपछि
हो अहिले जुन बङ्गलादेशमा घटना घटेको छ, जुन प्रकारको जनताको उभार, विद्यार्थीको आन्दोलनले त्यहाँको सरकारलाई नै अपदस्थ गर्ने स्थितिमा जो गएको छ, मजदुर वर्गको आन्दोलन अर्थात् सचेत विद्यार्थीहरूको आन्दोलनमा एउटा अत्यन्तै महत्त्वपूर्ण कडी हो यो, अत्यन्तै ऊर्जाशील कडी पनि हो। जुन प्रकारले बङ्गलादेशमा जो आरक्षणको कुरा थियो, बङ्गलादेशको सरकार अर्थात् अहिले जो अवामी लीग, त्यो शेख हसिना वाजेदको सरकार जो चाहिँ बनेको थियो, त उनले उनको पुरा परम्परागत इतिहासलाई जोडेर त्यो आरक्षण आफ्नो एउटा कुलीन वर्गमा आरक्षण सुनिश्चित गर्दै आएकी थिइन् र त्यो प्रकारको विरोध गर्नेहरूलाई दमन गर्ने र त्यसलाई आतङ्कवादी भन्ने प्रकारको आरोपहरू लगाउँदै गरेकी थिइन्। जुन कुरा चाहिँ के छन् त्यहाँको जनतालाई मन परेको थिएन, किनभने त्यसले देशको राष्ट्रिय सम्पत्तिलाई एउटा कुलीन वर्गको हातमा दिने काम गरेको थियो। तर त्यसको साथसाथै फेरि देशमा ठुलो गरिबी छ, बङ्गलादेशमा उद्योगहरू चाहिँ जति हुनुपर्ने त्यो प्रकारको छैन। त्यहाँ चाहिँ एउटा ठुलो वर्ग विभेद पनि छ, ठुलो सङ्ख्यामा जनताहरू भोकमरीमा बस्नु परेको छ, वैदेशिक रोजगारीमा जानुपर्ने स्थिति छ। त्यसलाई समाधान गर्नुको सट्टा उनले जनतामाथि दमन गर्ने जो प्रकारको गरियो, त्यसको परिणाम चाहिँ के भएको छ भन्दाखेरि सरकार अपदस्थ भएको छ। र नेपालमा पनि अब के छ भन्दाखेरि यहाँका शासकहरूले जनतामाथि दमन गर्ने, राजनीतिक समस्या समाधान नगर्ने स्थिति हुने हो। यही तरिकाले केही समय जाने हो भने यहाँ पनि बङ्गलादेशमा भन्दा धेरै ठुलो सङ्घर्ष चाहिँ के छ जनताको अगाडि बढ्नेछ र त्यसले यहाँका सबै संसदवादी पार्टीहरूलाई समाप्त पारेर लैजाने स्पष्ट छ। हाम्रो भनाइ त्यो छ।
मैले भन्नु खोजेको आरक्षण कोटा जस्तो उता छ नि सर, उताको यता पनि त आरक्षण कोटाको विषयमा प्रश्न उठिरहेको छ नि त। विद्यार्थी विश्वविद्यालयहरूमा अहिले पनि सक्षम विद्यार्थीहरू कोटा नभएकै कारण पछाडि परेको अनि कमजोर विद्यार्थी कोटाबाट माथि आएको अवस्था पनि नेपालमा पनि छ नि त। बङ्गलादेशमा पनि त्यो स्थिति हो। हुन त अब प्रमुख वर्गलाई दियो, तर चाहिँ नेपालमा त्यस्तो प्रभाव पर्छ होला कि पर्दैन होला? मैले आरक्षण कोटा नेपालमा पनि छ, त्यसले गर्दा प्रभाव परेको छ राम्रा विद्यार्थीहरूलाई होइन?
नेपालमा भएको आरक्षण र बङ्गलादेशमा भएको आरक्षण फरक छ।
के हो फरक चाहिँ के छ?
नेपालमा भएको आरक्षण जस्तै पिछडिएका वर्गलाई हो, एउटा कुरा तपाईँले भन्नुभएको के सत्य हो भने आरक्षणको नाममा यहाँ पनि कुलीन वर्गका मान्छेहरू 87-90 आरक्षणबाट प्राप्त गर्नुपर्ने अधिकार जो छ त्यो अधिकारलाई लुटपाट गर्ने काम यहाँ पनि भएको छ। तर बङ्गलादेशमा भएको र यहाँ भएको अलिकति फरक के हो भने नाम चाहिँ यहाँ दिनुपर्नेलाई आरक्षणको कुरा हो। त्यहाँ बङ्गलादेशमा त्यति बेलाका को नाममा त्यति बेला आन्दोलनमा लागेकाहरू परिवारहरू भनेर त्यो बेलामा चाहिँ के छन् दिएको भन्ने बुझिन्छ त्यहाँको चाहिँ आरक्षणको कुरा गर्दाखेरि। र त्यो कुलीन वर्गमा परिवर्तन भइसकेका, रूपान्तरित भइसकेका वर्गलाई आरक्षण दिने बङ्गलादेशमा गरिएको थियो र गरिबहरूलाई चाहिँ त्यहाँबाट अलग गरिएको थियो। नेपालमा कमसेकम गणतन्त्र स्थापना भइसकेपछि उपेक्षित, मार्जिनलाइज भनिन्छ नि, सीमान्तकृत बनाइएका जनताहरू जस्तो दलित, महिला, गरिब मान्छेहरू होइन, मधेसी चाहिँ के छन् त्यो पनि अत्यन्तै गरिब भएका जनतालाई माथि उत्थान गर्नको निम्ति आरक्षित गर्ने, जस्तो 33% महिलालाई संसदमा सिट आरक्षित गर्ने, यो प्रकारको नेपालमा गरिएको, नेपालमा थोरै फरक छ। तर जुन दिशातिर तपाईँले भन्नुभयो जस्तै जुन दिशातिर लान खोजिएको छ, जस्तो महिलाको आरक्षणमा, गरिब महिलाको आरक्षणमा आरजु राणा चाहिँ परेको हामीले देखेका थियौँ होइन। त्यस्तै चाहिँ के छ भने अर्को अर्को मान्छेहरूको पनि परेको देखेको
गिरिजाप्रसाद कोइराला पनि समानुपातिकमा आयो नि त।
थियौँ। त्यस्ता यस्ता प्रकारका तमाम केसहरू छन्। यो प्रकारको हुँदै गयो भने बङ्गलादेशमा जुन प्रकारको घटना भयो त्यो घटना चाहिँ के छ भने नेपालमा छिट्टै प्रवेश गर्छ भन्ने प्रश्न हुन्छ।
जुन यो सरकारले चाहिँ भ्रष्टाचार निवारण सम्बन्धी विधेयक ल्याउँदैछ, त्यो विधेयकलाई चाहिँ तपाईँको पार्टीले कुन रूपले हेरेको छ? यो भ्रष्टाचार सम्बन्धी निवारणको विधेयकले चाहिँ नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नलाई सशक्त भूमिका खेल्न सक्ला या सक्दैन?
यसलाई संक्षेपमा भन्दाखेरि भ्रष्टाचार निवारक विधेयक भनेर जो ल्याउन खोजिँदैछ त्यो बाहिर हल्ला गरेर, एकातिर हल्ला गरेर अर्कोतिर कुखुरा चोरहरूको डकैती शैली बाहेक अर्को केही पनि होइन यो चाहिँ होइन। किन भन्दाखेरि भ्रष्टाचार निवारण गर्नको लागि विधेयक संस्थाहरूको कुनै कमी छैन नेपालमा, त्यो नैतिकताको पनि कमी छैन, त्यो आचरणको, त्यो शिक्षाको पनि कमी छैन। किनभने भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा त कुनै पनि सचेत मान्छेले त्यो सहज तरिकाले बुझेको कुरा हो। जस्तो राष्ट्रिय अनुसन्धान पनि छ, त्यसपछि आएर अख्तियार दुरुपयोग निवारण आयोग भन्ने छ, भ्रष्टाचार निवारण तमाम प्रकारका यस्ता छन्। तर जति भ्रष्टाचारका कुराहरू चाहिँ विधेयकका कुराहरू किन आउँछन् भन्दाखेरि भ्रष्टाचार एकातिर भ्रष्टाचार गर्ने, अर्कोतिर हल्ला गर्ने र भ्रष्टाचार भएका कुराहरूलाई दबाउने यो षड्यन्त्रको रूपमा आएका छन्। र हाम्रो कुरा के छ भने जबसम्म यो दलाल संसदीय राजनीतिक प्रणाली चाहिँ अन्त्य गरिँदैन, त्यो ठाउँमा चाहिँ वैज्ञानिक समाजवादी सत्ता स्थापना गरिँदैन, जसले र भ्रष्टाचारीहरूलाई ठिक तरिकाले जनताले कारवाही गर्ने स्थिति जबसम्म चाहिँ गरिँदैन तबसम्म चाहिँ भ्रष्टाचार को अन्त्य हुन सक्दैन, भ्रष्टाचार कमी पनि हुन सक्दैन। यो कुरा हो।
एउटा कम्युनिस्टहरू एक हुनुपर्छ भनेर नेपालमा बेला बेलामा आवाजहरू उठ्दै गरेका छन्, तर एक हुन सकेका छैनन्।